विशेष महाधिवेशनको कार्यविधि केन्द्रीय कार्य समितिले निर्णय गरेर गर्यो, केन्द्रीय कार्य समितिले यसको कार्यविधि बनाउँछ, त्यो कार्यविधिलाई विशेष महाधिवेशनमा लिएर जान्छ, त्यसलाई महाधिवेशनले मान्नुपर्छ, किनकि कार्य समितिभन्दा माथि महाधिवेशन हुन्छ। जस्तो मैले यहाँ केन्द्रीय कार्य समिति एउटा निर्णय लिएर गएँ महासमितिको बैठकमा कि नेपाली कङ्ग्रेसले निर्वाचनभन्दा अगाडि कुनै पनि अर्को पार्टीसँग गठबन्धन गर्दैन भन्ने लिएर गएँ। केन्द्रीय कार्य समितिले त्यो निर्णय लिएर जाने कुरामा असहमति प्रकट गर्यो, मैले आफ्नो व्यक्तिगत मतका रूपमा लिएर गएँ, तर महासमितिले त्यसलाई पारित गर्यो। महासमितिसँग वा महाधिवेशनसँग त्यो अधिकार रहन्छ। कार्यविधिका सन्दर्भमा पनि त्यही हो। कार्यविधि केन्द्रीय कार्य समितिले बैठक गरेर लिएर गयो, केन्द्रीय कार्य समितिले लिएर जान्छ। केन्द्रीय कार्य समितिले बैठक नगरिकन विशेष महाधिवेशन आयोजना हुने स्थिति अवस्था आयो भने विशेष महाधिवेशनले आफ्नो कार्यविधि आफै बनाउँछ र त्यो विशेष महाधिवेशनको आह्वानकर्ताहरूको जसको मागमा विशेष महाधिवेशनको आयोजना हुँदैछ त्यसले कुनै एउटा विशेष महाधिवेशन आफै छ, त्यो विशेष महाधिवेशन आफैले आफ्नो कार्यविधि बनाउँछ र त्यो कार्यविधिका आधारमा गर्नुपर्ने काम कारवाही अगाडि बढाउँछ।
यसले नेतृत्व नै फेर्छ कि नीतिमा मात्र कुरा गर्छ?
यसले पार्टी फुटको कुराहरू पनि आइरहेछ, आशंका भइरहेछ।
विशेष महाधिवेशनले आफ्नो कार्यविधि आफै बनाउने अधिकार भएकोले त्यो विशेष महाधिवेशनले के कार्यविधि बनाउँछ, मेरा आफ्नो चाहनाहरू छन्, नीति नेतृत्व सबै फेर्नुपर्छ भन्ने मेरो चाहनाको कुराहरू भयो है। तर विशेष महाधिवेशनले आफ्नो कार्यविधि के बनाउँछ भने विशेष महाधिवेशनको अधिकारको कुरा भयो, मैले त्यसको अधिकारलाई अतिक्रमण गरेर बोल्ने कुरा उपयुक्त हुँदैन।
अर्का महामन्त्रीले चाहिँ नीति मात्र हो भन्नुभएको।
केन्द्रीय मैले जस्तो विशेष महाधिवेशनका सन्दर्भमा विशेष महाधिवेशनले के गर्नुपर्छ भन्नेमा सबैको हाम्रो आफ्नो राय रहे। मेरो रायमा विशेष महाधिवेशनले नीति नेतृत्व सबै बदल्नुपर्छ भन्ने रह्यो। तर विशेष महाधिवेशनको बारेमा यदि केन्द्रीय कार्य समितिले गर्यो भने केन्द्रीय कार्य समितिमा व्यापक छलफल होला, छलफलबाट एउटा निष्कर्षमा पुग्ला, त्यहाँ मेरो राय राखौँला नीति नेतृत्व सबै बदल्नुपर्छ भन्ने बारेमा। त्यो केन्द्रीय समितिको राय त्यो रहन्छ कि रहँदैन, प्रस्ताव रहन्छ कि रहँदैन। होइन, केन्द्रीय कार्य समितिले केन्द्रीय महाधिवेशनले नै विशेष महाधिवेशनले नै कार्यविधि बनाउने अवस्था रह्यो, त्यसले के गर्ने भन्ने रह्यो भने मेरो आफ्नो हलबाट भयो भने मेरो आफ्नो राय म त्यहाँ राख्छु, बाँकी रहेको कुरा विशेष महाधिवेशनले गर्ने निर्णय विशेष महाधिवेशनको क्षेत्राधिकारको विषय।